बस है पियारी घर बारै सियारी, बस है पियारी घर बारै सियारी, जाँदैछु म त परदेश, जाँदैछु म त परदेश, मुटुभरि गाँठो पारी, हो मुटुभरि गाँठो पारी।
नमस्कार, म गायक सन्तोष बस्याल। मेरो बाल्यकालको कुरा गर्दा मेरो गाउँ पर्वत त्रिवेणी, अहिले चाहिँ पैँयो गाउँपालिका 2 पर्छ र मेरो जन्म चाहिँ खासमा भारतमा भएको हो। भारतको चण्डीगढमा म जन्मेँ र लुधियानामा चाहिँ हामी धेरै समय बस्यौँ। म चाहिँ क्लास 3 सम्म पढ्दा ताकासम्म चाहिँ लुधियानामा बस्यौँ र त्यसपछि हामी नेपाल फर्क्यौँ। नेपाल फर्किसके पश्चात मेरो प्राइमेरी शिक्षा क्लास 5 सम्म चाहिँ मैले आफ्नै गाउँ, हाम्रो गाउँ भर्मा भन्ने ठाउँमा चाहिँ पढेँ। त्यसपछि अब निम्न माध्यमिक तहको भनौँ न पढाइ चाहिँ नेकर्गा भन्ने, त्यही त्रिवेणी 2 मै पर्छ, नेकर्गा भन्ने स्कुलमा गरेँ। र त्यहाँ चाहिँ मेरो भेट आदरणीय मैले धर्म आन्टी बनाएको, जो स्वर्गवास भइसक्नु भएको छ, तीर्थ गुरुङसँग भयो, तीर्थकुमारी गुरुङसँग। र उहाँकै रोहबरमा, उहाँकै काखमा हुर्केँ, उहाँकै भनौँ न साथमा हुर्केँ र उहाँले नै एउटा खालको भनौँ न एउटा म आज जुन ठाउँमा छु उहाँले दिएको then हो यो। र सङ्गीतप्रतिको लगाव चाहिँ खासमा 6-7 क्लास पढ्दादेखि नै थियो मेरो। हुन त म सानैमा पनि गाउँथेँ, 3-4 क्लास पढ्दा पनि गाउँथेँ, तर त्यति बेला चाहिँ अलिकति बच्चा टाइपको थियो होइन, अब लहलहीमा चाहिँ गाउने गरिन्थ्यो। तर अलिकति सङ्गीतमा मेरो स्वर चाहिँ राम्रो छ, मैले गाउनुपर्छ है भन्ने चाहिँ त्यति बेला अलिकति ज्ञान भनेको 7-8 पढ्दा नै भयो। विभिन्न क्लास, विभिन्न स्कुलहरूमा चाहिँ कार्यक्रम हुने, सङ्गीतको कार्यक्रम हुने, त्यति बेला चाहिँ अब म आफ्नो स्कुलबाट चाहिँ सहभागी हुन्थेँ र सहभागी भइसके पश्चात विनर पनि हुन्थेँ, प्रथम द्वितीय तृतीयका पुरस्कारहरू पनि मैले धेरै जितेँ स्कुल लेभलका। त्यति बेला लोकगीत चाहिँ अलिकति बढी गाइने गरिन्थ्यो, लोक अनि दोहोरीहरूमा पनि सहभागी हुने। म आफ्नै आमासँग पनि दोहोरी गाएको छु मैले कुनै एउटा मेलामा होइन। मम्मी चाहिँ दोहोरी गाउनुहुन्थ्यो, सालैजो गीतहरू चाहिँ अलिक एकदमै राम्रो मम्मीको आवाज थियो, छ, अहिले पनि छ, उहाँले गाउनुहुन्छ। तर त्यसपछि चाहिँ अब मैले पढ्ने अनि पढ्ने सिलसिलामा चाहिँ रेडियोहरू पनि अलिक बढी नै सुन्थेँ, रेडियो नेपाल अनि हाम्रो गाउँमा चाहिँ पाल्पाको श्रीनगर एफएम चाहिँ अलिक बढी नै त्यति बेला सुन्ने गरिन्थ्यो। र त्यति बेला श्रीनगर एफएममा बिहान बेलुकाको 8-9 बजीतिर एकदमै राम्रो राम्रो गीतहरू बज्थे, आधुनिक गीतहरू, स्वरूप राजाचार्य दाईहरूका गीतहरू, सत्यराज आचार्य दाईहरूका गीतहरू, प्रमोद खरेलका, त्यस्तै गरेर शिव परियारका होइन, पुरानो अब नारायण गोपाल जीको चाहिँ होइन, त्यसपछि भक्तराज आचार्यजीका गीतहरू एकदमै बज्ने गर्थे। अनि मलाई त्यो लोकगीत गाइरहने मान्छेलाई कता कता अब यता आधुनिक गीत सुनिसकेपछि वाउ, म चाहिँ यतातिर जानुपर्छ है, यो गीततिर ढल्किनुपर्छ है भन्ने खालको त्यो भान भयो होइन। अनि मैले त्यतातिर बिस्तारै गाउन सुरु गरेँ, सिक्ने भनौँ न वातावरण मिल्यो। आफू पढ्ने पनि होइन, एसएलसीको तयारी पनि थियो त्यति बेला। अब 8-9 पढिसकेपछि एसएलसीको तयारी थियो, एसएलसीको तयारी पनि गर्ने, अनि तर रेडियो पनि सुन्ने, रेडियो एकातिर बजिरहेको छ, एकातिर पढाइ छ होइन, त्यसरी गर्दै थिएँ, गरिरहेको हुन्थेँ। र त्यसपछि चाहिँ 8-9 एसएलसी दिइसके पश्चात चाहिँ म 2065 सालमा पोखरा आएँ। पोखरा आइसकेपछि म चाहिँ जनप्रिय क्याम्पसमा चाहिँ भर्ना भएँ। त्यहाँ म्यानेजमेन्ट विषयमा चाहिँ 11-12 त्यहाँबाट नै मैले गरेँ होइन। र त्यति बेला चाहिँ म भर्खर नयाँ थिएँ पोखराको लागि, पोखराको ठाउँहरूको बारेमा मलाई केही ज्ञानै पनि थिएन। र तीर्थकुमारी गुरुङ आन्टीले चाहिँ मलाई ल्याउनु भयो। उहाँले नै सङ्गीत क्षेत्रमा मलाई चाहिँ इन्भल्भ गराउनु भयो, मिडियामा इन्भल्भ गराउनु भयो। त्यति बेला चाहिँ अलिकति रमाइलो पक्ष के थियो भने म चाहिँ यसो बाटोमा एक्लै हिँडिरहँदा राख्दाखेरि चाहिँ बोर्ड देखिरहेको हुन्थ्यो त्यहाँ होइन, लेखिरहेको हुन्थ्यो जोजिजो म्युजिक सेन्टर अनि त्रिवेणी सङ्गीतालय लेखिरहेको हुन्थ्यो। अनि मैले चाहिँ ठ्याक्कै जोजिजो म्युजिक सेन्टर मेरो आँखामा पऱ्यो होइन।
र म चाहिँ अब यहाँ सिक्नुपर्छ है, सङ्गीत चाहिँ सिक्नुपर्छ भन्ने खालको मनमा हुन्थ्यो। तर त्यसलाई चाहिँ मैले व्यक्त गर्न सक्थिनँ, गएर आन्टीलाई भन्न सक्थिनँ, आफ्नो परिवारलाई भन्न सक्थिनँ। परिवारको कन्डिसन पनि त्यति राम्रो चाहिँ थिएन होइन, आर्थिक हिसाबले। त्यसैले पनि अब छोरो कहाँ पढ्न गएको मान्छे अब सङ्गीत सिकेर यो बिग्रिने भयो भन्ने खालका कुराहरू पनि हुन्थे। अब सङ्गीतमा त्यति धेरै भनौँ न चासोको रूपमा चाहिँ त्यति बेला हाम्रो गाउँतिर पनि लिने गरिन्थेन होइन। यद्यपि रमाइलोको लागि चाहिँ गर्ने चाहिँ त्यो छुट्टै कुरा हो। तर कस्तो भने त्यसपछि आन्टीले नै मेरो कुरा बुझ्नुभयो र उहाँले आफैले 1500 रुपियाँ दिएर भर्ना गर्नुभयो सङ्गीत होइन। र मैले त्यसपछि चाहिँ निरन्तर म्युजिक सिकेँ। कहिले स्कलरसिप नै भयो र कहिले चाहिँ अब होइन गुरुहरूबाटै एउटा खालको सम्मान पाएर चाहिँ उहाँहरूले नै भनौँ न मन्थली पेमेन्ट गर्नेदेखि लिएर सबै कामहरू गरिदिनु भयो। र यसरी सङ्गीत यात्रा सुरु भयो। 5 वर्षसम्म मैले निरन्तर रूपमा जोजिजो म्युजिक सेन्टरमा रहेर सिकेँ। गुरुकुल म्युजिकमा पनि आबद्ध भएँ। आदरणीय तीर्थराज पोखरेल गुरु हुनुहुन्थ्यो त्यति बेला। र सँगसँगै सङ्गीतको सिलसिला एकातिर थियो भने मलाई मिडियाको मोह पनि अर्कोतर्फ थियो। म 8-9 क्लास पढ्दादेखि नै रेडियो सुन्ने र रेडियोमा चाहिँ कसरी मान्छे बोल्छ होला, यसरी नै म बोल्न पाएको भए कस्तो हुन्छ होला, म बोल्छु यसरी नै भन्ने खालको त्यो एउटा मनस्पटलमा बसिसकेको थियो होइन। त्यसपछि मैले रेडियो ट्रेनिङ पनि लिएँ पोखरामा आएर होइन, शीतल भेट बस्याल दाईसँग लिएँ सुरुमा। त्यसपछि चाहिँ हाम्रो देवेन्द्र छेत्री दाईसँग पनि लिएँ र एकदमै मिडियामा ल्याउनको लागि देवेन्द्र छेत्री दाईले एकदमै सहयोग गर्नुभयो मलाई। उहाँले सुनौला एफएम, सफलता एफएममा आबद्ध हुनुहुन्थ्यो उहाँ। सुनौला एफएममा कार्यक्रम चलाउँदाखेरि मैले उहाँको कार्यक्रम नछुटाई सुन्थेँ। त्यसै गरी सफलतामा उहाँले कार्यक्रम चलाउँदा नछुटाई सुन्थेँ। उहाँका कार्यक्रमहरूमा फोन गर्ने, सहभागी हुने अनि आफूले जानेका गीतहरू गुनगुनाउने, उहाँलाई मन पर्थ्यो मेरो आवाज। र उहाँले आफैले देवेन्द्र छेत्री दाईले स्टुडियोमा बोलाएर इन्टरभ्यू पनि लिनुभयो। मेरो पहिलो इन्टरभ्यू सुनौला एफएममा भयो होइन। अहिले त सुनौला एफएम छैन क्यारे, सुनौला एफएममा भयो। र त्यसपछि मैले दाइलाई नै भने, दाइ मलाई पनि रेडियोमा कार्यक्रम चलाउन मन छ, रेडियोमा बोल्न मन छ दाइ भने होइन। र उहाँले चाहिँ अब ट्रेनिङ लिनुपर्छ, ट्रेनिङ लिग अनि त्यसपछि एउटा कार्यक्रम चलाऊ भनेपछि सफलता एफएममा मैले ट्रेनिङ पनि लिएँ, थप ट्रेनिङ लिएँ। त्यसपछि एउटा कार्यक्रम चलाएँ, स्रष्टा र सङ्गीत, स्रष्टा र सिर्जना भन्ने कार्यक्रम। त्यति बेला पुराना गायक गायिकाहरूको चाहिँ जीवनी पनि पढ्ने, त्यसपछि उहाँहरूको गीतहरू बजाउने कार्यक्रम थियो। मैले सफलता एफएममा एउटा एपिसोड मात्रै राखेँ। त्यसपछि अन्नपूर्ण एफएममा चाहिँ भेकेन्सी खुलेको चाहिँ जानकारी प्राप्त भयो र भेकेन्सी भर्नको लागि मैले चाहिँ यहाँ फर्म पनि दिएँ होइन। त्यति बेला हामी 65 जना थियौँ अन्नपूर्ण एफएममा फर्म बुझाउने र 65 जनामा चाहिँ कति 10 जना चाहिँ छनौट हुनुपर्ने र मैले चाहिँ त्यहाँ फर्म भरेँ। अनि इन्टरभ्यूको लागि चाहिँ मलाई फोन आयो अनि इन्टरभ्यूमा चाहिँ मैले कार्यक्रमको बारेमा जानकारी गराएँ, एउटा दुईवटा गीत पनि गाएँ। कार्यक्रमको नाम थियो स्रष्टा नै सृजना थियो होइन। उहाँहरूलाई मन पर्यो। दिपेन्द्र श्रेष्ठ त्यति बेला चाहिँ सिइओ हुनुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो आर्जु विष्ट सल्यानी सर। कार्यक्रमको मोडालिटी उहाँलाई चाहिँ मन पर्यो उहाँहरूलाई। अनि त्यसपछि उहाँले चाहिँ एउटा प्रोग्राम चलाउने गरी चाहिँ मलाई चाहिँ अन्नपूर्ण एफएममा चाहिँ आबद्ध गराउनु भयो। त्यसपछि बिस्तारै अन्नपूर्ण एफएममा प्रोग्राम पार्ट टाइमको रूपमा चाहिँ इन्भल्भ भएको मान्छे म बिस्तारै अब लाइब्रेरीको जिम्मेवारी पाएँ होइन। लाइब्रेरी हुँदै फेरि अब के अरे कार्यक्रमहरू फेरि थपिँदै गएँ होइन। पोखरा कलिनदेखि लिएर पोखरा अन्नपूर्ण एफएमको एकदमै राम्रा राम्रा कार्यक्रमहरू मैले सबै चलाएको छु। दोहोरी जम्काभेटदेखि लिएर बलिउड कलेक्सनदेखि लिएर होइन अन्य कार्यक्रमहरू र टक सो, आजको बैठक त अहिले पनि म चलाइरहन्छु शनिबारको समयमा। र त्यसपछि न्युजतिर पनि मेरो इन्भल्भ भयो होइन। त्यसरी नै अब सिक्ने क्रममा अब मिडियाको लाइनहरूमा पनि अब विभिन्न खालका मिडियाहरूमा चाहिँ आबद्ध भएँ म चाहिँ। परिचय.com अनलाइनमा पनि आबद्ध भएँ। त्यसै गरेर अनलाइनमा मात्रै नभएर भिडियोका इन्टरभ्युजहरूमा पनि मैले चाहिँ आफ्ना इन्टरभ्यूहरू होइन मैले लिएको छु। यसरी मिडियाको लाइन एकातिर छ भने सङ्गीतकोमा चाहिँ अब 2070 सालबाट मेरो औपचारिक यात्रा सुरु भयो रेकर्डिङको हिसाबले चाहिँ। त्यति बेला एलिजा स्टार भन्ने कार्यक्रम थियो, जीवन सुनार दाइले गर्नुभएको थियो। उहाँकै शब्द र सङ्गीतमा एलिजा स्टारमा चाहिँ बेस्ट भोकल अवार्ड प्राप्त गरेको थिएँ र त्यो गरेको अवसर स्वरूप चाहिँ मलाई एउटा गीत रेकर्ड गर्ने अवसर मिल्यो, मैले तिमीलाई माया गर्दा।
मैले तिमीलाई माया गर्दा किन धेरै चोट पाएँ, न त तिमीलाई पाउनै सके, न त आफ्नै भन्नै सके, मैले तिमीलाई माया गर्दा।
यो गीत थियो। त्यसपछि चाहिँ लगातार 2072 सालमा रेशम फिरिरी आयो। रेशम फिरिरी चाहिँ अब ओम गुरुङ दाई र मैले गाएको गीत हो, योगेश काजी दाईको शब्द र सङ्गीतमा। त्यो गीतमा पल्सा बेनिसा हमालले अभिनय गर्नुभएको थियो, जसलाई धेरैले मन पराउनु भएको छ। 15 लाखभन्दा बढी भ्युज पनि युट्युबमा भएको छ र त्यत्तिकै मात्रामा अडियोलाई पनि धेरैले सुन्नुभयो। त्यसपछि चाहिँ अब लगत्तै ढाँट्यो मायाले मैले सार्वजनिक गरेँ, सैमा श्रेष्ठ र मैले गायौँ। लगभग 2074-75तिरको कुरा होला यो होइन। दीपक शर्मा दाईको शब्द र सङ्गीतमा
ढाँट्यो मायाले ढाँट्यो मायाले ढाँटेरै पिरती साट्यो मायाले,
यो गीत मलाई पनि एकदमै मन परेको गीत हो होइन। त्यसपछि चाहिँ लगातार त्यो गीतपछि हाम्रो रामजी घिमिरे बुवाको चाहिँ मैले चाहिँ अब रैछौ बैकुनी, त्यस्तै गरेर अब पोखरालाई सम्बन्धित रहेर एउटा गीत लेख्नु भएको थियो उहाँले, माछापुच्छ्रे हिमचुलीको छाया खस्यो फेवा तालमा भन्ने गीत, त्यो गीत पनि रेकर्ड गर्ने अवसर पाएँ। लगतै त्यसपछि अब निरन्तर रूपमा चाहिँ अब अहिलेसम्म पनि मैले गीत रेकर्ड गरिरहेको छु। 2-2.5 वर्षको अन्तरालमा एउटा गीत ल्याउने जमर्को चाहिँ भइरहेको छ। अब अहिले पछिल्लो समयमा त एक एक वर्षको अन्तरालमा गीतहरू आइरहेका छन्, अरूका गीतहरू पनि गाउने समय अवसर मिलिरहेको छ। सँगसँगै यो बिचमा चाहिँ म चाहिँ दोहोरी साँझमा पनि आबद्ध भएँ। रेडियोमा आइसके पश्चात त्यति बेला अब कलाकारहरूसँग ठोकिरहने, कलाकारहरूसँग अन्तर्वार्ता लिइरहने, पोखराका कलाकारहरूसँग अझै नजिक निकटता हुने समय भयो। र तत्स्वरूप चाहिँ तारापति सुवेदी जो अग्रज लोक दोहोरी गायक हुनुहुन्छ, तारापति सुवेदी दाईसँग पनि भेट भयो। सँगसँगै अरू दाईहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। अब जीवन दाहाल, चोलेन्द्र पौडेल लगायतका दाईहरू पनि हुनुहुन्छ। मैले चाहिँ तारापति दाईलाई चाहिँ के भने पनि अब मलाई चाहिँ दोहोरी साँझमा आबद्ध भएर गाउन मन छ, मेरो सङ्गीतलाई अझै अगाडि बढाउन मन छ, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो भनेर भने। उहाँले चाहिँ त्यति बेला फेरि मलाई अलिकति इन्कमको पनि आवश्यकता थियो, आर्थिक को पनि आवश्यकता, रेडियोमा त्यति धेरै कमाइ पनि नहुने होइन। तर पनि जस दाइलाई भने र तारापति दाइले चाहिँ विषम दोहोरी साँझमा मलाई आबद्ध गराउनु भयो। त्यति बेला मैले चाहिँ अब बिना स्यालेरी टिप्सको भरमा मात्रै काम गर्ने भनेर चाहिँ 3 महिना जति मैले ट्रायल पिरियडको रूपमा चाहिँ काम गरेँ। त्यति बेला पनि एकदमै गाह्रो भयो, म आर्थिक हिसाबमा चाहिँ एकदमै गाह्रो भएको थियो। तर पनि म चाहिँ हरेस चाहिँ खाइनँ, एक दिन एक दिन सफल चाहिँ हुन्छु, मैले चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ है भन्ने चाहिँ एउटा मान्यता चाहिँ ममा थियो एउटा होइन। त्यसपछि चाहिँ अब दोहोरीमा चाहिँ मेरा गायकीहरू एकदमै मन पराउन थालियो, मैले गाउने शैलीहरू पनि मन पराउन थालियो र त्यहाँ आउने ग्राहकहरूले पनि होइन अफर दिन थाल्नुभयो। त्यसपछि चाहिँ दोहोरी साँझमा चाहिँ अब फुल टाइमरको रूपमा चाहिँ म आबद्ध भएँ। विषम दोहोरी साँझमा 3000 तलब पाउने गरी होइन महिनाको। त्यसपछि बिस्तारै फेरि अन्य दोहोरी साँझहरूले पनि अफर गर्न थाल्नुभयो। त्यसपछि अन्य दोहोरी साँझहरूमा पनि गएँ म। अनि अब फेरि दोहोरी साँझमा मात्रै आबद्ध भएर पनि भएन, अब बिस्तारै अब आफ्नो गायन शैली एकातर्फ छ र भनौँ न म आधुनिक गाउने मान्छे हो, म अब अलिकति होइन लोक गीतमा मात्रै आबद्ध भएर हुँदैन, मेरो फराकिलो दायरा हुनुपर्छ भन्ने मान्यता स्वरूप चाहिँ म ब्यान्डमा पनि आबद्ध भएँ होइन। ओपन हाउस ब्यान्डमा चाहिँ अब हाम्रो आदरणीय सुनिल थापा दाईले चाहिँ मलाई अप्रोच गर्नुभयो र म चाहिँ गएँ। र त्यति बेला चाहिँ अडिसन जस्तै भयो, 10-12 जनालाई अडिसन लिएको थियो। 10-12 जनामा चाहिँ म सिलेक्ट भएँ ओपन हाउसमा पनि र ओपन हाउसमा त्यति बेला सिलेक्ट भयो र आजसम्म पनि म त्यही ब्यान्डसँग आबद्ध छु।
माछा पुच्छ्रे हिमचुलीको छाया खस्यो फेवा तालैमा, माछा पुच्छ्रे हिमचुलीको छाया खस्यो फेवा तालैमा, नछुटिने नमेटिने माया बस्यो फेवा तालैमा।
त्यसरी अब निरन्तर चलिरहेको छ। अब पढाइको सिलसिला पनि छँदैछ होइन। म पत्रकारिता क्षेत्रमा पनि आबद्ध नै छु, पत्रकारितालाई पनि अगाडि बढाइरहेको छु। पढाइको सिलसिला पनि छँदैछ, त्यो पनि निरन्तर अगाडि बढिरहेको छ होइन। पत्रकारिता नै लिएर म पढिरहेको छु अहिले। त्यस्तै गरेर सङ्गीतलाई पनि म निरन्तर अगाडि बढाइरहेको छु। गीत सङ्गीतहरू रेकर्ड गर्ने जमर्को भइरहेको छ र अहिले पछिल्लो समयमा गण्डकी प्रदेश सङ्घीयता आइसके पश्चात गण्डकी प्रदेश सरकारको कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री आदरणीय बिन्दु कुमार थापाको स्वकीय सचिवको रूपमा पनि आबद्ध छु। यसरी अब विभिन्न क्षेत्रमा हात हालिएको छ, एउटा फराकिलो दायराभित्र काम गर्नुपर्छ भन्ने मान्यता स्वरूप नै हो होइन। तथापि तर सङ्गीतलाई चाहिँ भुल्ने होइन होइन। अरू क्षेत्र पत्रकारिता क्षेत्रले सङ्गीत खाने हो कि अथवा होइन सङ्गीतमा चाहिँ अलिकति पछाडि हुने हो कि भन्ने, अथवा भनौँ न यता अब अन्य कामहरूमा पनि आबद्ध भएर सङ्गीतलाई अलिक पछाडि धकेलिने हो कि भन्ने चाहिँ त्यस्तो छैन। मेरो गीतहरू चाहिँ आइरहेका छन् र आउने पनि छन्। पछिल्लो समयमा एउटा गीत रेकर्ड भएको छ, रिलिज पनि भएको छ, बसै प्यारी, आकाश दाहाल दाईको शब्दमा मेरो सङ्गीत र स्वर रहेको गीत हो। नेत्र गुरुङले डिरेक्सन गर्नुभएको, आकाश दाहाल र सोफी धरेल चाहिँ खेल्नु भएको छ। यो गीत चाहिँ अहिले 3 हप्ता भएको छ राखेको र पोखराबाटै रिलिज गरियो। सबै काम पोखरामा गरियो, अडियोदेखि भिडियोसम्मका कामहरू पोखरामा भएका छन् र सँगसँगै जक्सन म्युजिकले चाहिँ एउटा राम्रो कामको थालनी पनि गरेको छ। उसले चाहिँ हामीलाई विश्वास गरेर होइन एउटा सर्टेन एमाउन्टमा चाहिँ हाम्रो गीतलाई लिएर त्यसलाई चाहिँ राख्ने अनि त्यसको प्रचार प्रसार गर्ने काम पनि गरेको छ। र छोटो समयमा पनि अब भनौँ न पोखराबाटै रिलिज भएको गीतले चाहिँ अब 1.5 लाखभन्दा बढी भ्युज चाहिँ कमाइसकेको छ। र आगामी दिनमा पनि म गीत सङ्गीतमै निरन्तर हुने नै छु, किनकि धेरै गीत सङ्गीतहरू छन्। पछिल्लो समयमा आफैले पनि कम्पोज गरिरहेको छु। अब चाहिँ छिट्टै नै एउटा कम्पोज गरेको गीत अरूकै शब्द हो, एकजना लेख्नु भएको छ, उहाँको कम्पोज गरेको गीत चाहिँ आउँदैछ। सँगसँगै मैले आफैले शब्द र सङ्गीत गरेको गीत चाहिँ पनि आउँदैछ र समीक्षा अधिकारी बहिनीसँगै गाएको गीत पनि आउँदैछ, गाइसकेका छौँ। त्यो रिलिज गर्ने जमर्कोमा पनि छौँ। हुन त केही समय अगाडि भिडियो पनि गऱ्यौँ, तर फेरि त्यो भिडियोमा अब भ्युज चाहिँ त्यति धेरै नगएको कारणले गर्दाखेरि फेरि त्यसलाई चाहिँ रिमेक गरेर हामीले चाहिँ त्यो भिडियो पनि बनाउँदैछौँ। यसरी नै सङ्गीतलाई चाहिँ अगाडि बढाउने नै छु, सँगसँगै पत्रकारिता क्षेत्रलाई पनि अगाडि बढाइरहेको छु र अरू क्षेत्रहरूलाई पनि अँगाल्दै अगाडि बढिरहेको छु। अब सङ्गीत मलाई के लाग्छ भने सङ्गीत एउटा पूजा हो होइन, र काम पनि एउटा पूजा हो। कर्ममा हामी विश्वास गर्नुपर्छ जस्तो लाग्छ। यदि कर्मप्रति तपाईँ निरन्तरता, जुनसुकै काम गर्नुहोस् त्यो काममा चाहिँ निरन्तरता हुन आवश्यक छ, त्यो काममा लगनशीलता हुन आवश्यक छ, त्यो काममा तपाईँले समय खर्चनु पर्ने हुन्छ र समय यदि खर्चनु भयो भने त्यो समयले नै तपाईँलाई एक दिन प्रतिफल अवश्य दिन्छ होइन। त्यसैले आजको भोलि नै म हिट हुन्छु अथवा आजको भोलि नै म यो कामबाट सफलता प्राप्त गर्नुपर्छ अथवा आजको भोलि नै म एकदमै कमाएर धनाढ्य नै हुन्छु भन्ने चाहिँ होइन। त्यसको लागि निरन्तर मेहनत चाहिन्छ, निरन्तर तपाईँको लगाव चाहिन्छ। त्यो लगाव भयो भने मात्रै तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। म अझै पनि मैले सफलता हासिल गरेको छु भन्ने चाहिँ भन्दिनँ होइन, म अझै पनि सिक्ने क्रममा नै छु, सिकिरहेको पनि छु, हरेक पल हरेक क्षण सिकिरहेको हुन्छु होइन। तपाईँ जति ठोकिनुहुन्छ नि त्यति नै तपाईँमा एउटा धार आउँछ क्या, धारिलो हुनुहुन्छ क्या होइन। हामीले प्रयोग गर्ने कुनै खुकुरी, हामीले प्रयोग गर्ने कुनै भनौँ न औजारहरूलाई चाहिँ किन हामीले तिखार्छौँ, त्यो तिखार्नुपर्ने आवश्यकता हामीलाई पनि छ। हाम्रो दिमागलाई हरेक दिन तिखार्नुपर्ने आवश्यकता छ। त्यसैले म सम्पूर्णलाई के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। नेपाली गीत सङ्गीतलाई अझै अगाडि बढाउनु पर्ने आवश्यकता पनि छ र नेपाली गीत सङ्गीत विश्व बजारमा नै एकदमै भनौँ न परिचित गीत सङ्गीतहरू पनि छन्। अब जस्तै रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी गीत सङ्गीतलाई विश्वमा नै मानिन्छ होइन। नेपाली मादललाई चिनाउने प्रयास पनि भइरहेको छ। यस हाम्रो नेपाली गीत सङ्गीतलाई सबैले माया गरौँ र।
र हामी सबै मिलेर नै नेपाली गीत सङ्गीतको उत्थानका लागि अगाडि बढ्नुपर्ने हुन्छ।
आगो लाग्यो यो मनमा, चिसो पानी छर्किदेऊ न, धेरै भयो नभेटेको, एकछिन त पर्खिदेऊ न। कति माया तर्किन्छौ, सधैँ उतै फर्किन्छौ, सानो माया किन झर्किन्छौ। अलि ओराउन माया प्रीति लाउन, पौट गरी सेल्फी खिचाउन, रेशम फिरिरी।
नेपाली सङ्गीत क्षेत्रमा नै भनौँ न निरन्तरता दिने सपना छ मेरो चाहिँ हैन। खासमा हरेक पल जीवनको मैले चाहिँ अब जहिलेसम्म गाउन सक्छु र जहिलेसम्म भनौँ न मेरो जीवनको अनन्तकालसम्म नै म नेपाली सङ्गीत क्षेत्रमा नै आबद्ध रहने नै छु। भरे हिट होला नहोला त्यो चाहिँ अन्य कुरा नै भए होइन, हिट होला नहोला, तर गीत सङ्गीत चाहिँ अब रेकर्ड गरिराख्ने, गीत सङ्गीत ल्याइराख्ने, यहाँहरू समक्ष पस्किराख्ने एउटा सपना छ र त्यो सपना पुरा गर्नका लागि यहाँहरूको मायाको आवश्यकता छ। यहाँहरूले अवश्य पनि माया गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। र भर्खर मात्र एउटा गीत रिलिज गरेका छौँ हामीले, बसै प्यारी, त्यो गीतलाई पनि माया गरिदिनु होला। र सँगसँगै हाम्रो भनौँ न नयाँ कलाकारहरूलाई चाहिँ कसरी माया गर्नुपर्छ अथवा नयाँ कलाकार नयाँ गीत सङ्गीतहरूलाई कसरी हेर्ने भन्ने खालका कुराहरूलाई पनि अलिकति अवलम्बन गरेर त्यसलाई अगाडि बढाउन खालको एउटा प्रयास गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
बस है पियारी घर बारै सियारी, बस है पियारी घर बारै सियारी, जाँदैछु म त परदेश, जाँदैछु म त परदेश, मुटुभरि गाँठो पारी, हो मुटुभरि गाँठो पारी।
मेरो जीवनको उतार चढावका बारेमा, मेरो आरोह अवरोहका बारेमा यहाँहरू समक्ष पुर्याउने काम our voice diary YouTube channel मार्फत राजाराम पौडेल दाइले जुन काम गर्नुभएको छ, यो काम एकदमै सराहनीय काम छ। म our voice डायरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र राजाराम पौडेल दाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
Our voice is your own diary.